रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोभिड-19 संक्रमित बढेसँगै मृत्युदर र गम्भीर बिरामी भएर आईसीयू र भेन्टिलेटरमा उपचार गराउने क्रम बढ्यो। संक्रमणको उपचारमा प्रयोग हुँदै आएको औषधि रेमडेसिभिरको नेपालमा पनि क्लिनिकल ट्रायल हुने। भदौ 15 सम्म भर्ना र परीक्षा सञ्चालन गर्न नपाउने सरकारी निर्णयले शैक्षिक क्षेत्र थप समस्याग्रस्त। वैकल्पिक शिक्षालाई औपचारिक मान्यता दिन निजी शिक्षण संस्थाको माग। सरकारले विद्युत उत्पादनको महत्वाकांक्षी लक्ष्य तय गरे पनि प्रवर्धकका लागि प्रशासनिक झमेला भने उस्तै। वातावरणीय अध्ययन र विद्युत आयोजना सम्बन्धी कार्यविधि थप बोझिलो। कोरोना संक्रमण विरुद्धको खोपप्रति विश्व समुदायले आशंका प्रकट गर्नुको कुनै आधार नरहेको रुसको भनाई। 2 महिनाभित्र खोप कार्यक्रम लागू गर्ने। र Paris Saint Germain Champions League फुटबलको सेमी फाइनलमा एटलान्टा 2-1ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
कोभिड-19 संक्रमित वृद्धि भएसँगै मृत्युदर र गम्भीर बिरामी भएर आईसीयू र भेन्टिलेटरमा उपचार गराउने क्रम बढेको छ। स्वास्थ्य मन्त्रालयले पछिल्लो 24 घण्टामा मात्रै संक्रमणका कारण 10 जनाको मृत्यु भएको पुष्टि गरेको छ। आईसीयू र भेन्टिलेटरमा उपचार र संक्रमितको संख्या 89 पुगेको छ। मोरङ, बारा र धनुषाका दुई दुई जना तथा काठमाडौँ, कपिलवस्तु, महोत्तरी र धादिङका एक एक जनाको मृत्यु भएको हो। तीमध्ये 5 जना राजधानीका अस्पतालमा उपचाररत थिए। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भन्नुभयो, एक दिनमा हालसम्मकै सबैभन्दा बढी मृत्यु पुष्टि बुधबार भयो। काठमाडौँ उपत्यकामा दिनमा 100 भन्दा बढी संक्रमित थपिरहेका छन्। हिजो मात्रै 138 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 109, ललितपुरमा 21 र भक्तपुरमा 8 जनामा संक्रमण देखिएको हो। मुलुकभर भने 484 जना नयाँ संक्रमित फेला परेका छन्। सहप्रवक्ता डाक्टर अधिकारीले गम्भीर बिरामी भएर आईसीयू र भेन्टिलेटरमा जाने क्रम एक साता यता बढेको बताउनुभयो। उहाँले भन्नुभयो, हामी क्रिटिकल स्टेजमा छौं। उहाँका अनुसार संक्रमित मध्ये प्रदेश 2 मा 43 जना, बागमती प्रदेशमा 38 जना, प्रदेश 5 मा 5 जना र गण्डकी प्रदेशमा 1 जना आईसीयूमा छन्। यस्तै बागमतीमा 2 जना भेन्टिलेटरमा उपचाररत छन्। सहप्रवक्ता डाक्टर अधिकारीले जटिल कोभिड-19 संक्रमितको संख्या वृद्धिले मुलुकको घना बस्ती भएका ठाउँमा समूहगत संक्रमण व्यापक हुँदै गइरहेको देखाएको बताउनुभयो। उपत्यकामा संक्रमितको चाप बढ्दै गएपछि अस्पतालमा आइसोलेसन शैय्या अभाव हुन थालेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनीले संक्रमण व्यापक फैलिएकाले आगामी दिनमा मृत्युदर र जटिल बिरामी झन बढ्ने बताउनुभयो। उहाँले भन्नुभयो, पछिल्लो समय कोरोना संक्रमितहरूको एक्कासी मृत्यु हुने अवस्था देखिनु खतराको संकेत हो। सरकारले नयाँ रणनीति बनाएर गम्भीर संक्रमितले सहज उपचार पाउने वातावरण बनाउनु पर्नेमा उहाँले जोड़ दिनुभयो।
कोरोना संक्रमणको उपचारका लागि विभिन्न मुलुकले प्रयोग गर्दै आइरहेको औषधि रेमडेसिभिर इन्जेक्सनको नेपालमा पनि क्लिनिकल ट्रायल हुने भएको छ। संक्रमणका कारण शिथिल भएर आईसीयू र भेन्टिलेटरमा रहेका बिरामीमा यो औषधि प्रयोग गर्न चिकित्सकहरूले लामो समयदेखि आवाज उठाइरहेका थिए। क्लिनिकल ट्रायलका लागि यो औषधि खरिद गर्न मंगलबार औषधि व्यवस्था विभागले टेन्डर आह्वान गरिसकेको छ। अमेरिकाको जिलेट फार्मास्युटिकल्सले उत्पादन गरेको यो औषधि कोरोना संक्रमितको उपचारमा प्रभावकारी भएको भन्दै अमेरिकाको फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन एफडीएले क्लिनिकल ट्रायल गर्न मिल्ने जनाएको छ। अमेरिका, बेलायत, बंगलादेश, चीन, भारत, पाकिस्तान लगायत मुलुकमा यो औषधिको क्लिनिकल ट्रायल भइरहेको औषधि व्यवस्था विभागका महानिर्देशक नारायण ढकालले बताउनुभयो। उहाँले भन्नुभयो, ट्रायलमै रहेकाले यसलाई अहिले कोरोनाकै औषधि भनेर त भन्न मिल्दैन, तर संक्रमण उपचारमा प्रयोग भइरहेका धेरै औषधिमध्ये रेमडेसिभिर बढी प्रभावकारी भएकाले प्रयोग गर्न लागि हो। औषधि आयातकर्तालाई हामीले सूचना जारी गरेर खबर गरिसक्यौं। विभिन्न कम्पनीका औषधि लिएर उहाँहरू आउनु पनि भएको छ। मूल्याङ्कन गरेर औषधि भित्र्याउने अनुमति दिनेछौं। उहाँका अनुसार यो औषधि एक थानको 6,000 देखि 21,000 रुपियाँसम्म पर्न सक्छ। नेपाल औषधि ऐन 2035 अनुसार क्लिनिकल ट्रायलका रूपमा प्रयोग भइरहेका औषधि दर्ता गरेर आयात गर्न नमिल्ने हुँदा अहिले आपतकालीन प्रयोगका लागि चलाउन मिल्ने गरी मात्रै ल्याइने उहाँले बताउनुभयो। नेपाल मेडिकल काउन्सिलले जारी गरेको निर्देशिका इन्टरिम क्लिनिकल गाइडेन्स फर कोभिड-19मा पनि कोरोना संक्रमितलाई रेमडेसिभिर चलाउन मिल्ने उल्लेख छ। विश्वमै रेमडेसिभिरलाई अहिलेसम्म कोरोना संक्रमितमाथि चलाउन सकिने भनेर बढी मान्यता पाएको र प्रभावकारी औषधि एन्टिभाइरल मानिएको संक्रामक रोग विशेषज्ञ डाक्टर जनक कोइराला बताउनुहुन्छ। उहाँले भन्नुभयो, यो औषधि प्रयोग गर्दा सामान्यतया 15 दिन अस्पताल बस्नुपर्ने कोरोना संक्रमित 10 दिनमै निको भएर घर फर्किएको धेरै ट्रायल अध्ययनले देखाएको छ। संक्रमितलाई यो औषधि दिँदा शरीरमा थप भाइरस उत्पादन हुनबाट रोक्छ, 100% संक्रमण निको पारेर मृत्यु नै रोक्छ भन्ने चाहिँ प्रमाणित हुन बाँकी छ। अहिले विश्वमै कोरोनाको औषधि पत्ता नलागेकाले आपतकालीन प्रयोगका लागि भए पनि नेपालमा यो औषधि आयात गरी सर्वसुलभ गराउनु पर्ने उहाँले बताउनुभयो।
सरकारले एक जिल्लाबाट अर्को जिल्लामा जानका लागि वितरण गर्दै आएको सवारी पासमा रोक लगाउने निर्णय गरेको छ। आजदेखि लागू हुने गरी सवारी पास रोक्न गृह मन्त्रालयले हिजो सबै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। गृह मन्त्रालयको सूचनामा भनिएको छ, हालसम्म जारी हुँदै आएको सवारी पास व्यवस्थालाई अर्को व्यवस्था लागू नभएसम्मका लागि साउन 29देखि सवारी पास वितरण नगर्नु नगराउनु हुन आदेश अनुसार अनुरोध छ। सरकारले कोरोना संक्रमण शुरू भएपछि र लकडाउनको अवधिमा एक जिल्लाबाट अर्को जिल्लामा आउन जान प्रशासन कार्यालयबाट सवारी पास वितरण गर्दै आएको थियो। यसैबीच चिकित्सकमा कोरोना देखिएपछि त्रिवी शिक्षण अस्पतालको इमर्जेन्सी विभाग हिजो बेलुकीदेखि सिल गरिएको छ। इमर्जेन्सीमा कार्यरत दुई मेडिकल अफिसरमा कोभिड-19 संक्रमण देखिएपछि इमर्जेन्सी सिल गरिएको अस्पतालका निर्देशक प्राध्यापक डाक्टर रोहित कुमार पोखरेलले बताउनुभयो। उहाँले भन्नुभयो, इमर्जेन्सीमा नयाँ बिरामी लिएका छैनौं, भएकाहरूको मात्र उपचार जारी छ। इमर्जेन्सीमा कार्यरत सबै स्वास्थ्यकर्मी र कर्मचारीको कोरोना परीक्षण रिपोर्ट आएपछि मात्र इमर्जेन्सी सुचारू गर्ने नगर्ने निर्णय लिइनेछ। यस्तै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले फ्रन्टलाइनमा काम गर्ने चिकित्सक तथा स्वास्थ्यकर्मीलाई अनिवार्य PCR परीक्षण गराएर काममा लगाउन अस्पतालहरूलाई निर्देशन दिएको छ। स्वास्थ्यकर्मीलाई संक्रमणबाट जोगाउन र उनीहरूबाट सर्वसाधारणलाई संक्रमण हुन नदिन अनिवार्य परीक्षण गराउन मन्त्रालयले निर्देशन दिएको हो।
गृहमन्त्री रामबहादुर थापाले कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका क्रममा नेपाल भारत सीमामा सुरु गरिएको अभिलेखीकरणलाई स्थायी रूपमा निरन्तरता दिने तयारी गरेको बताउनु भएको छ। संक्रमण बढेसँगै सरकारले सीमामा आउजाउ गर्नेहरूको अभिलेख राख्न थालेको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा मन्त्री थापाले भन्नुभयो, आगामी दिनमा सीमामा आउजाउ गर्नेको विवरण राख्ने र परिचय पत्रका आधारमा मात्रै वारपार गर्न दिनेतर्फ सरकार अगाडि बढ्नेछ। गृहमन्त्री थापाले सीमा समस्या समाधान नहुनुमा भारतको अतिक्रमणकारी चिन्तन र नीति दोषी रहेको बताउनुभयो। सीमाको आधार नदीलाई मान्दा समस्या भएको उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, नदीहरूले समयअनुसार मार्ग बदल्दा समस्या पैदा हुने गरेको छ। सीमा नक्साङ्कनको आधारलाई सच्याउनुपर्छ। पिलर उखालेर फालिदिने, नेपालभित्र ल्याएर गाड्ने अतिक्रमणकारी नीति पनि समस्याको कारण देखिन्छ। यो कारण नहटाई सीमामा उत्पन्न हुने समस्या हल गर्न सकिँदैन। यसैबीच समितिले नेपाल भारत सीमाको स्ट्रिप नक्साबारे सत्य तथ्य जानकारी गराउन सरकारलाई निर्देशन दिएको छ। समिति सभापति शशि श्रेष्ठले स्ट्रिप नक्सा र सीमा सम्बन्धी समग्र विषयमा विवाद आएकाले त्यस सम्बन्धमा के भएको हो भन्ने यथार्थ जानकारी गराउन निर्देशन दिएको बताउनुभयो।
सरकारले भदौ 15 सम्म भर्ना र परीक्षा सञ्चालन गर्न नपाउने निर्णय गरेपछि शैक्षिक गतिविधि थप समस्याग्रस्त बन्ने भएको छ। लकडाउन हटाउने निर्णयसँगै सरकारले भदौ 1बाट विद्यार्थी भर्ना र परीक्षा सञ्चालन गर्न पाइने निर्णय गरेको थियो। कोभिड-19को संक्रमण बढ्दै गएकाले मन्त्री परिषदले सोमबार अर्को निर्णय गरेको हो। संक्रमण कम नभएसम्म शैक्षिक क्षेत्र चलायमान हुन नसक्ने शिक्षाकर्मीहरू बताउँछन्। राष्ट्रिय परीक्षा बोर्डले तयारी पूरा भइसकेको एसईको नतिजा प्रकाशित गर्न रोकेको छ भने कक्षा 11 को आन्तरिक परीक्षा सञ्चालन नगर्न पनि विद्यालयहरूलाई निर्देशन गरेको छ। वैशाखदेखि रोकिएको कक्षा 12 को परीक्षा अझै अनिश्चित छ। स्रोतका अनुसार शिक्षा मन्त्रालयले विद्यार्थीको चहल पहल बढ्ने भन्दै नतिजा प्रकाशन र परीक्षाको काम अघि नबढाउन बोर्डका पदाधिकारीहरूलाई निर्देशन दिएको छ। यसबाट एसईई कक्षा 11 र 12 का करिब 15 लाख विद्यार्थी प्रभावित छन्। त्रिभुवन विश्वविद्यालय सहितका विश्वविद्यालयले भदौमा सञ्चालन गर्ने भनिएका परीक्षा स्थगित गरेका छन्। चैतदेखि रोकिएको परीक्षा भदौ दोस्रो साताबाट सञ्चालन गर्ने समय तालिका सार्वजनिक गरिएको थियो। विश्वविद्यालयहरूले अत्यावश्यक बाहेकका अन्य गतिविधि केही समय बन्द गर्ने सूचना सार्वजनिक गरेका छन्। शिक्षण संस्थामा सञ्चालित वैकल्पिक कक्षा पनि प्रभावकारी नभएको गुनासो छ। सरकारसँग अहिलेको अवस्थामा कसरी अघि बढ्ने भन्ने योजना नहुँदा अन्यल झनै बढ्दै गएको शिक्षाविद विद्यानाथ कोइरालाले बताउनुभयो। उहाँले भन्नुभयो, शैक्षिक क्षति कसरी कम गर्ने भनेर शिक्षा मन्त्रालयले खाका ल्याउन सकेन। शैक्षिक वर्ष ढिला गर्ने, खेरा फाल्ने कि पहिले जस्तै हुबहु गर्ने भन्ने अहिलेको मुख्य मुद्दा हुन्। शैक्षिक सत्र खेरा नफाली विद्यार्थीलाई सिकाइराख्ने विधि चयन गर्न नसकेर शिक्षा मन्त्रालय पेन्डुलम भएको टिप्पणी उहाँले गर्नुभयो। उहाँले भन्नुभयो, शैक्षिक वर्ष खेरा नफाल्ने विधि खोजेर कार्यान्वयनका लागि स्थानीय तहलाई जिम्मा दिनुपर्छ। सरकारको स्पष्ट मार्गनिर्देशन नहुँदा शिक्षण संस्था पनि अन्यलमा छन्। सरकारले देशभरका विद्यालय एकैपटक खोल्ने र एकैपटक बन्द गर्ने निर्णय गर्दै आएको छ। शिक्षाविदहरू भने स्थानीय तहमा परेको कोरोनाको असर अनुसार शैक्षिक गतिविधि सञ्चालन गर्ने कि नगर्ने विकल्पमा जानुपर्ने बताउँछन्।
विद्युतको माग परिपूर्ति र निर्यातका लागि भन्दै सरकारले पटक पटक विद्युत उत्पादनको महत्वाकांक्षी लक्ष्य तय गरिरहे पनि प्रवर्धकका लागि प्रशासनिक झमेला भने वर्षौंदेखि उस्तै छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले पछिल्लो पटक 2075 वैशाख 25मा आगामी 10 वर्षमा 15,000 मेगावाट उत्पादन गर्ने लक्ष्य तय गर्दै ऊर्जा दशक घोषणा गरेको थियो। सरकारले महत्वाकांक्षी लक्ष्य हासिल गर्न र निजी प्रवर्धकलाई जलविद्युत आयोजनामा लगानीका लागि प्रोत्साहित गर्न प्रशासनिक झन्झट छुट्याउने घोषणा गरे पनि ती बाचा पूरा भएका छैनन्। सरकारले यसअघि पनि ऊर्जा उत्पादनका लागि यस्तै महत्वाकांक्षी घोषणा गरे पनि ती कार्यान्वयन भएका छैनन्। 2063 सालमा पुष्पकमल दाहाल नेतृत्वको सरकारले 10 वर्षमा 10,000 मेगावाट उत्पादन गर्ने घोषणा गरेको थियो, तर 15 वर्ष हुँदा पनि आन्तरिक उत्पादन 1300 हाराहारीमा छ। त्यसपछिका सरकारले पनि विभिन्न योजना दिएर विद्युत उत्पादन बढाउने योजना सार्वजनिक गरे पनि कुनै योजना कार्यान्वयन भएका छैनन्। सरकारले उत्पादन बढाउन विभिन्न कार्ययोजना ल्याए पनि प्रशासनिक र कानूनी झन्झटले विद्युत उत्पादन सहज हुन नसकेको प्रवर्धकहरूको आरोप छ। ऊर्जा उत्पादनलाई प्राथमिकतामा नराख्दा यसका प्रशासनिक प्रक्रिया सरल हुनुपर्नेमा झन बोझिलो हुँदै गएको प्रवर्धकहरूको अनुभव छ। सरकारले बनाएको वातावरणीय अध्ययन र विद्युत आयोजना सम्बन्धी कार्यविधि झन झन बोझिलो हुँदै गएको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका उपाध्यक्ष कुमार पाण्डेले बताउनुभयो। जलविद्युत आयोजनाका प्रवर्धकहरूले विद्युत विकास विभागमा निवेदन दिएर मात्रै पुग्दैन, एउटा आयोजना निर्माण गर्ने कामको प्रशासनिक प्रक्रिया कति झन्झटिलो छ भन्ने बुझ्न वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनका लागि कतिवटा कार्यालयको स्वीकृति चाहिन्छ र कति समय लाग्छ भन्ने तथ्य केलाउँदा पनि पुग्छ। विद्युत विकास विभागमा बुझाएको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन विभागको कमेन्टसहित ऊर्जा मन्त्रालय र वातावरण मन्त्रालयमा पठाउन मात्रै 4 महिनाभन्दा बढी लाग्छ। वातावरण मन्त्रालयको टिप्पणी राखेर ऊर्जा मन्त्रालयले प्रतिवेदन स्वीकृत गर्न कति समय लाग्ने हो ठेगान हुँदैन। वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन जस्तै आयोजनाका लागि रूख कटानको स्वीकृति वा वन क्षेत्रको जग्गा भाडामा लिनु पर्यो भने विद्युत आयोजना प्रवर्धकका लागि अर्को टाउको दुखाइको विषय हुन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
संविधान कार्यान्वयनको मुख्य कार्यभार सहित गठन भएको झण्डै 2/3 सरकार संवैधानिक आयोगलाई पूर्णता दिनमै चुकेको छ। दलित, महिला, आदिवासी, मधेसी एवं अल्पसंख्यक समुदायको हितका लागि संविधानले नै व्यवस्था गरेको आयोगले पूर्णता नपाउँदा लक्षित वर्गहरू निराश हुनु स्वाभाविक हो। राज्यबाट उपेक्षित समुदायको उत्थान र सशक्तिकरणका लागि भन्दै गठन गरिएका आयोगहरू नै लामो समयदेखि रिक्त हुँदा राज्यको समावेशी अवधारणा र चरित्रमा समेत गम्भीर प्रश्न उठेको छ।
मुलुकमा संविधान जारी भएको 5 वर्ष पूरा भए पनि संवैधानिक आयोगहरूले पूर्णता पाउन सकेका छैनन्। आदिवासी तथा जनजाति, दलित, महिला समावेशी आयोग अपुरा छन्। अध्यक्ष नियुक्त भएका मुस्लिम, मधेसी, थारू आयोगले पूर्णता पाउन सकेका छैनन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, अख्तियार, निर्वाचन आयोगमा पनि अवस्था फरक छैन। राज्यको समावेशी अवधारणालाई व्यावहारिक रूपमै कार्यान्वयन गर्न र सरकारलाई पहरेदारी गर्न 13वटा संवैधानिक आयोगहरूको परिकल्पना संविधानले गरेको छ, तर 8वटा आयोगले अझै पूर्णता पाएको छैन। यसले संविधानकै उपहास गरेको बताउँछन् संवैधानिक कानूनका ज्ञाता डाक्टर चन्द्रकान्त ज्ञावाली।
संवैधानिक परिषद समेत संवैधानिक उत्तरदायित्वबाट वञ्चित भएको अवस्था देखिन्छ र यो विमुख भएको अवस्था देखिन्छ, जसलाई अब संविधानमाथि चाहिँ जालझेल पनि भन्न सकिन्छ। किन भन्दाखेरि संवैधानिक परिषदभित्र सरकारको प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख र राष्ट्रिय सभाको अध्यक्ष, उपसभामुख सबै संविधानले परिकल्पना गरेका राज्यका अङ्गहरूको प्रतिनिधित्व छ, जहाँ चाहिँ अपोजिसन लिडर पनि त्यहाँ हुनुहुन्छ। भने यस्तो अवस्थामा आज 7-7वटा आयोग चाहिँ 10 वर्षमा पुनर्गठन गर्नुपर्ने हो, त्यसको 5 वर्षमा गठनै भएको छैन।
पदाधिकारी नियुक्त गर्ने संवैधानिक परिषदमा दलीय सहमति हुन नसक्दा प्रतिपक्षी कंग्रेस सभापति शेरबहादुर देउवा बैठकमै जान छाडेका छन्। प्रतिपक्षीको अनुपस्थितिलाई कारण देखाउँदै सरकारले गलत बाटो प्रयोग गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याए पनि विरोध भएपछि स्थगन गरेको थियो। प्रतिपक्षी कंग्रेसका मुख्य सचेतक बालकृष्ण खाँडले संवैधानिक परिषदका अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीकै कारण विभिन्न आयोगले पूर्णता पाउन नसकेको बताए।
प्रधानमन्त्रीले संवैधानिक परिषदका सदस्यहरूसँग औपचारिक बैठक राखेर टुङ्गो लगाउने हो। औपचारिक बैठक राखेकै चाहिँ नि जानकारी लामो समयदेखि छैन। अपोजिसन लिडरको हिसाबले चाहिँ नि कंग्रेस संसद दलको नेतालाई त्यहाँ आमन्त्रण गर्यो भने उहाँ जाने हो, आफ्नो कुराहरू राख्ने हो। प्रधानमन्त्रीले पार्टीभित्र पनि सहमति जुटाउन सक्नु भएको छैन, आफ्नै सत्तासीन दलभित्रै सहमति जुटाउन सक्नु भएको छैन र संवैधानिक परिषद अध्यक्षकै चाहिँ नि असक्षमताका कारणले संवैधानिक परिषदको बैठक पनि बस्न सकेका छैन।
संविधानमा लेखिएका कुरा बाध्यात्मक हुने भए पनि कार्यान्वयन गर्न सरकार उदासीन हुनु तथा सधैँ भागबण्डाकै राजनीतिले मुलुकको समावेशी अवधारणा पिचिलो बन्दै गएको छ। अल्पसंख्यकका हित सम्बोधन गर्न संविधानले नै व्यवस्था गरेको आयोगलाई निमोट्ने अधिकार कसैलाई नभएको संविधानविदहरू तर्क गर्छन्। भागबण्डाको राजनीति नमिल्दा पनि आयोगहरूमा नियुक्ति हुन नसकेको तर्क गर्छन् संविधानका ज्ञाता ज्ञवाली।
कहीँ कतै आफ्नै खल्तीका मान्छे ती आयोगहरूमा राख्नु पर्ने मनसायबाट प्रेरित भएर ती मान्छेहरू नपर्न सक्ने या पर्न नसक्ने स्थितिको कारणले यो गठन त भएन या नियुक्ति त भएन, नियुक्ति नभएको कारण यही हो कि भन्ने पनि आशंका गर्ने ठाउँ प्रबल छ।
अधिकांश आयोगहरू अलपत्र हुँदा झण्डै 5 वर्षदेखि ती आयोगले गर्ने काम, वार्षिक लक्ष्य, खास गरी आदिवासी, जनजाति, दलित, महिला, अल्पसंख्यकका थुप्रै मुद्दा ओझेलमा परेका छन्। अर्को विडम्बना चाहिँ आयोगहरू गठन नहुँदै तथा कतिपयले पूर्णता नपाए पनि सवारी खरिदका नाममा वार्षिक करोडौं रुपियाँ अनावश्यक खर्च भइरहेको छ। विभिन्न आयोगहरूमा देखिएको अस्तव्यस्तताले राज्य प्रणाली र सुशासनको कुरूप नमुना प्रस्तुत गरेको बताउँछन् त्रिभुवन विश्वविद्यालय मानवशास्त्र केन्द्रीय विभागका प्रमुख डाक्टर डम्बर चेम्जोङ।
समावेशी लोकतन्त्र भन्ने कुराले संस्थागत रूप पाइराखेको छैन भन्ने कुरा हो। अर्को कुरा सुशासन कस्तो छ, शासन पद्धति कस्तो हुँदैछ भन्ने कुरा पनि त्यसमा अकर्मण्य हुँदैछ। यो रामको जन्मभूमि हो भन्ने जस्तो कुरा, अयोध्यापुरीका कुराहरूमा बढी आउनुले गर्दाखेरि हामी एकदमै पुरानो प्राचीन एकात्मक पद्धतितिर जाँदैछौँ कि जस्तो खालको प्रवृत्ति देखा पर्दैछ।
संवैधानिक आयोगमा पदाधिकारी नियुक्तिमा भएको ढिलाइले सरकार लक्षित वर्ग, खास गरी समुदायको बृहत्तर हितमा कतिको संवेदनशील छ भन्ने पुष्टि गरेको छ। जस्तोसुकै बहाना किन नहोस्, बहिष्करणमा परेका र सीमान्तकृत वर्गको उत्थानका लागि गठन हुनुपर्ने आयोगहरू पूर्ण नहुनु र भएका पनि निष्क्रिय हुनु दुःखद हो। झण्डै 2/3 बहुमत प्राप्त सरकारका पालामा यस्तो हुनु थप विडम्बनायुक्त पनि हो। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
तातोपानी र केरुङ भन्सारबाट काठमाडौँ आउन लागेका मालवाहक कन्टेनर महिनौदेखि चीनमै रोकिएपछि नेपाली व्यवसायीका करोडौं मूल्यका सामान बाटोमै सड्न थालेका छन्। कन्टेनरमा लोड गरिएका सयौं क्विन्टल स्याउ लगायतका खाद्यवस्तु कुहिएर फ्याँकिएको छ। तयारी पोसाक, मेसिनरी सामान लगायतका कमर्सियल वस्तु बोकेका 2000 भन्दा बढ़ी कन्टेनर तिब्बतको केरुङ र खासामा अलपत्र परेका छन्। नेपाली व्यवसायीले गत पुस माघमै खरिद गरेका तयारी पोसाक अझै चीनका विभिन्न शहरमा गोदाममा रहेका छन्। यसबाट व्यवसायीहरू करोडौं रूपियाँ नोक्सानी बेहोर्न बाध्य भएका छन्। तिब्बती क्षेत्रमा आफूले आयात गर्न लागेको सम्पत्ति कुन अवस्थामा छ भन्ने नै नेपाली व्यवसायीलाई पत्तो छैन। कोरोना भाइरसको त्रास, पहिरोले सडकको दुरावस्था र तिब्बतको कुती स्थित ताल फुट्ने हल्लाले चिनिया पक्षले कन्टेनरको आउजाउमा रोक लगाउँदा समस्या बढेको हो।
कंग्रेस सभापति शेरबहादुर देउवाले महाधिवेशनको मुखमा एकपक्षीय ढंगले विभाग गठन गर्नुका साथै सदस्यहरू धमाधम मनोनयन गरेपछि पार्टीभित्र निर्णय फिर्ता लिन दबाव बढेको छ। नेतृत्वबाटै महाधिवेशन प्रभावित पार्ने काम हुन थालेको भन्दै संस्थापन इतर पक्ष देउवासँग चिडिएको हो। देउवा भने आफ्नो कमजोरीलाई इतर पक्षले मुद्दा नबनाओस् भनेर पार्टी विभाग लगायतका संरचनालाई पूर्णता दिन कसिनु भएको छ। पार्टीका 12 केन्द्रीय सदस्यले संयुक्त विज्ञप्ति निकाल्दै महाधिवेशनको निष्पक्षताका लागि हालै गरिएका मनोनयन खारेजी हुनुपर्ने माग उठाएका छन्। सभापति देउवाले आइतबार र सोमबार गरी 15वटा विभागमा सदस्यहरू मनोनयन गर्नुभएको थियो। त्यसअघि गठन भइसकेका 3 मध्ये 2 विभागमा थप सदस्यहरू समेत देउवाले मनोनयन गर्नुभएको थियो।
बझाङ स्थित सीमा प्रहरी चौकी धुलीका इन्चार्ज असई धर्म थापाले प्रमुख जिल्ला अधिकारी कमलराज भण्डारी र जिल्ला प्रहरी प्रमुख डीएसपी गणेश बमलाई सीमा प्रहरीका दुःख सुनाउँदै भन्नुभयो, भिसाटले काम नगरेको 3 महिना हुन लागिसक्यो सर। डायल टोन त सुनिन्छ, न यताबाट सम्पर्क हुन्छ न उताको कल आउँछ। एचएफ सेट पनि धेरै पुरानो भएकाले भनेको बेला काम गर्दैन। घाम नलागेको दिन त सोलर चार्ज नभएर बन्द हुन्छ। केही घटना भइहाल्यो भने जिल्लामा खबर गर्न फोन नलागेर कता नेटवर्क टिप्छ भन्दै डाँडा काँडा कुद्नुपर्छ। उहाँले प्रहरीको संचार सेटले पनि काम नगर्ने भएकाले गस्ती हिँडेका प्रहरीसँग पनि चौकीमा पुगेपछि मात्रै सम्पर्क हुने गरेको बताउनुभयो। बझाङको साइपाल गाउँपालिकाको धुलीमा स्थापना भएको सीमा प्रहरी चौकीमा पहिलो पटक पुगेका सीडीओ र डीएसपीलाई प्रहरीले दुर्गममा भोग्नु परेको समस्या सुनाउन पाउँदा उहाँको अनुहारमा भने खुसी झल्किएको थियो। चीन र नेपालको सीमा जोडिएको त्यस गाउँपालिकामा सीमा सुरक्षार्थ 2035 सालमा प्रहरी चौकी स्थापना भएको थियो। सीमा चौकी स्थापनाको 42 वर्षपछि पहिलो पटक जिल्लाका सुरक्षा प्रमुखहरूले चौकी निरीक्षणका लागि त्यहाँ पाइला टेकेका हुन्।
कान्तिपुर दैनिकका सहायक सम्पादक बलराम बानियाको दुखद निधन भएको छ। हिजो दिउँसोदेखि परिवार र कार्यालयसँग सम्पर्कविहीन अवस्थामा रहेका बानियाको राजधानीको बल्खु खोलामा बगेर निधन भएको हो। बल्खु स्थित तरकारी बजार नजिकै पुलमुनिबाट बगेर बेपत्ता भएका बानियाको मृत शरीर मंगलबार बिहान मकवानपुरको सिस्नेरी स्थित मान्डो जलविद्युत परियोजना क्षेत्रमा फेला परेको थियो। त्यसपछि हेटौँडा अस्पताल पुर्याइएको उहाँको शवको हिजो पहिचान हुन सकेको हो। महानगरीय अपराध महाशाखाका एसएसपी दीपक थापाले बानियाको शव हिजो बिहान करिब 11 बजे फेला परेको बताउनुभयो। सोमबार बल्खु पुलमुनिबाट एक व्यक्ति बगेर बेपत्ता भएको प्रहरीलाई जानकारी भए पनि उहाँ को हुन् भन्ने तत्काल खुल्न सकेको थिएन। अनुसन्धान गर्दै जाँदा बगेका ती व्यक्ति बानिया नै भएको पत्ता लागेको एसएसपी थापाले बताउनुभयो। थापाका अनुसार बानिया पुलमुनि जाँदै गर्दा उहाँको जुत्ता हिलोमा अड्किएको थियो। त्यसपछि उहाँ खोलातर्फ लडेपछि स्थानीयले उद्धार प्रयास गरेका थिए, तर पानीको अत्याधिक बहावले गर्दा उद्धार गर्न नसकिएको स्थानीयले बताएका छन्। बानिया बगेको स्थान नजिकैबाट प्रहरीले उहाँले लगाएको छालाको जुत्ता फेला पारेको थियो। बानिया बल्खु क्षेत्रमा हिँडेको सीसीटीभी फुटेजमा देखिएको छ भने प्रत्यक्षदर्शीले तस्बिर हेरेर उहाँको अनुहार पहिचान गरेका थिए।
पानी प्रयोग गरे बापत मेलम्ची क्षेत्रमा दिइने अनुदान रकम र त्यसका लागि गठन हुने समितिको संरचनामा खानेपानी मन्त्रालय र प्रभावित बासिन्दाबीच मतान्तर देखिएको छ। मन्त्रालय र प्रभावितले तयार गरेको नियमावलीमा प्रस्तावहरू फरक फरक देखिएको हो। मन्त्रालयले 5 सदस्यीय परिपूरण रकम निर्धारण समिति गठन गर्ने र त्यसको अध्यक्ष काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको सदस्य हुने प्रस्ताव तयार पारेको छ। प्रभावितका तर्फबाट भने सिन्धुपाल्चोक जिल्ला समन्वय समिति प्रमुख अध्यक्ष रहने गरी 9 सदस्यीय समिति गठन गर्नुपर्ने प्रस्ताव छ। सो प्रस्तावित नियमावली खानेपानी मन्त्री बीना मगरलाई हस्तान्तरण गरिएको छ। स्थानीयले लेभी निर्धारण तथा व्यवस्थापन समिति नामाकरण गरेका छन्। मन्त्रालयले भने लेभी निर्धारण भइसकेपछि व्यवस्थापन गर्न आवश्यक नभएको बताउँदै आएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सुनको भाउ हिजो तोलामै 6200 रुपियाँ घटेको छ। रसियामा कोभिड-19को भ्याक्सिन तयार भएका समाचार सार्वजनिक भएसँगै अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य घटेको सुनचाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष तेजरत्न शाक्यले बताउनुभयो। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेपछि नेपाली बजारमा एकै दिन ठूलो परिमाणमा सुनको मूल्यमा गिरावट आएको हो। शाक्यले भन्नुभयो, भ्याक्सिन तयार भएको सूचनासँगै लगानीकर्तामा आशा पलाएको देखिन्छ। लगानीकर्ताले सुन बजारमा बिक्री गर्न ल्याएपछि अन्तर्राष्ट्रिय बजारमा प्रति औंस सुन $136 घटेको छ। मंगलबार मूल्य निर्धारण गर्दा अन्तर्राष्ट्रिय बजारमा प्रति औंस 2020 अमेरिकी डलर थियो। बुधबार मूल्य निर्धारणका क्रममा $1884 पुग्यो, जसले गर्दा मूल्य ह्वात्तै घटेको हो।
सर्वसाधारणलाई सेयर जारी गरेर दोस्रो बजारमा सूचीकृत हुन चाहने कम्पनीले अंकित मूल्य 100 रुपैयाँ भन्दा बढीमा निष्कासन गर्न पाउने भएका छन्। बुक बिल्डिङ भनिने सो व्यवस्थाका लागि नेपाल धितोपत्र बोर्ड सेवनले बुक बिल्डिङ निर्देशिका 2077 जारी गरेपछि कम्पनीलाई सो बाटो खुलेको हो। निर्देशिका अनुसार प्रिमियममा सेयर जारी गर्न चाहने कम्पनीले अंकित मूल्य 100 भन्दा बढीमा प्राथमिक निष्कासन आइपीओ जारी गर्न पाउनेछन्। तर साधारण रूपमा सेयर निष्कासन गर्ने कम्पनीले भने अंकित मूल्य 100मै सेयर जारी गर्नुपर्नेछ। बुक बिल्डिङ विधि स्वैच्छिक हो। यो व्यवस्थाले बजारमा राम्रो पर्फर्मेन्स देखाइरहेका कम्पनीलाई पुँजी बजारमा आकर्षित गर्न सकिने जानकारहरू बताउँछन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। रुसले कोरोना भाइरस विरुद्धको खोपप्रति विश्व समुदायले आशंका प्रकट गर्नुको कुनै आधार नरहेको उल्लेख गरेको छ। रुसले 2 महिना लगाएर गरेको परीक्षणमा कोरोना भाइरस विरुद्धको खोप पत्ता लागेको दावी गरेको थियो। जर्मनी, फ्रान्स, स्पेन र अमेरिकाका वैज्ञानिकले रुसले निर्माण गरेको खोपप्रति आशंका व्यक्त गरेका छन्। खोपको पहिलो खोप आगामी 2 सातामा उपलब्ध हुने जनाइएको छ। सुरुमा उत्पादन भएको खोप स्वास्थ्यकर्मीलाई दिइने रुसका स्वास्थ्य मन्त्री मिखाइल मुरास्कोले बताउनु भएको छ। अक्टोबर महिनामा ठूलो संख्यामा खोप कार्यक्रम लागू गर्ने रुसी स्वास्थ्य मन्त्रालयले योजना सार्वजनिक गरेको छ। विश्व स्वास्थ्य संगठन WHOले रुसी अधिकारीहरूसँग खोपको अध्ययनका लागि प्रयास गरिरहेका छन्। WHOले 6वटा खोप निर्माण कार्यक्रममा सहजीकरण गरिरहेको छ, जसमध्ये रुसी खोप WHOको कार्यक्रममा संलग्न छैन।
अब खेल प्रसंग। Paris Saint Germain PSG Champions League फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। पीएसजीले इटालियन क्लब एटलान्टालाई 2-1ले पराजित गर्दै च्याम्पियन्स लीगको अन्तिम चारमा प्रवेश गरेको हो। पहिलो हाफमा इटालियन क्लब एटलान्टाले खेलमा अग्रता बनाएको थियो। 26औं मिनटमा मारियो पसालिसले एटलान्टालाई अग्रता दिलाएका थिए। खेलको 90औं मिनटमा मार्किनहोसले गोल गर्दै खेल बराबरीमा ल्याएका हुन्। इन्जुरी समयमा चोपो मोटिङले गोल गर्दै पीएसजीलाई सेमी फाइनलमा पुर्याए। पीएसजी 25 वर्षको इतिहासमा पहिलो पटक च्याम्पियन्स लिगको सेमी फाइनलमा प्रवेश गरेको छ। पीएसजीले सेमी फाइनलमा एथलेटिको मड्रिड र आरबी लेप्जिग बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायतका मुलुकका अधिकांश भूभागमा सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:33 भयो भने सूर्यास्त भरे साँझ 6:43 हुनेछ।
हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। केशु र प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।